पैसा सबै सिद्धियो।
आमामामा के लिएको यत्रो पोका, पैसा सबै सक्यो।
ए यस्तो जुसहरू खानुपर्छ अनि त्यस
आज चाहिँ पार्टी हो नि त हाम्रो, पार्टी पार्टी हो रहा है।
नदेखा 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 यसरी यसरी दिएर राख्ने हो। यहाँ
तर बिहोरा नभएको सबै लिएर आएँ ल।
सबैलाई ल्याइदिएको थियो। फेरि यस्तो छ क्या, उसलाई छुट्टै मनपर्ने, मलाई छुट्टै मनपर्ने, त्यही भएर
त्यही भएर चाहिँ आज चाहिँ मासु पाएन। यो के ल्याएको यो ठुलो झोलाको चाहिँ?
मासु भर्खर सब्जी। ए यो यहाँभित्र हेऱ्यो भने तिमी अब महारानीहरूलाई यस्तोमा पोलेर खुवाउनु पर्यो नि।
चारकोल अर्को यो त सबै फुस्केको होला भित्र, खसखसी छैन नि, छामेर ल्या नि फेरि।
भेनाले छान्नु भएको
ए अर्को पाउँथ्यो नि, अर्को रेड कलर हिमालयको राम्रो हुन्छ, हिमालयन हो।
अब यी भात पनि खाने, यस्तो पनि खाने। ओहो नि
अबे यस्तो त हामीले खाँदैन, अन्त भातै खाने हो। तिम्रो घर साह्रो चिटिक्क लाग्यो अरे हौ हाम्रो फ्यामिलीहरूलाई।
कसलाई
यस
मेरो चाहिँ दाँत कि साह्रै दुख्यो कि अब यो म बेबी ब्रसले के सुपर सफ्टले चाहिँ दाँत मोल्ने भनेर लिएर आएको होइन नि।
साँच्ची के हो?
मेरो छोरीलाई कति दिन भयो मैले बिर्सेको बिर्सेको छु, अरू भन्दा नि मलाई कस्तो पिर परेको भाइ। छोरीलाई गिफ्ट किनिदिने फुर्सदै भएन क्या मसँग।
गिफ्ट भन्दा नि केक अर्डर गरे गरेन दुइटै?
केक त अर्डर गरिसकेँ म त, त्यसमा फेरि सुपर फास्ट हो नि
अबे यो पोखरीलेहरूलाई साह्रो मनाउनु पर्ने बर्थडे पार्टी असाध्यै मनाउनु पर्ने।
म त। है सानो, कुन कलरको खाने केक भने?
केक कुन कलर खाने अरे?
मिक्सा हुँदै मनाउने, मिक्सा हुँदै मनाउने मेरो बर्थडे भनेर सामुले नि हैरान गरेछ, सम्पन्नले नि हैरान गर्छ। 2-3 दिन बाँकी छ, अहिले मनाइदिनु।
अस्ति नै मेरो बर्थडे थियो नि। हजुरमा अस्ति मेरो
ल हजुरहरूलाई अब यहाँ के के हुन्छ हजुरहरूलाई देखाउँदै जान्छु।
हजुरले बोलाइस्यो मलाई, आफू मात्र खाइस्यो। अनि
भात खाएर टन्नै होला।
अन्जी दिदी पनि आएको थियो।
मासु चाहिँ अब अहिले एकछिनमा आउँछ। मासु पनि फेरि झ्याप्पै मगाएको
हो कति मगाएको? धेरै हुँदैन र त्यत्रो। कसरी केजी छ अन्त रे यता?
700
ए बाङलुङमा 650, काठमाडौँमा 750 बेली।
होइन नि। फेरि हामीले त अनि स्पेसल त्यो उसको ल्याउँछु नि त बेलीको, अनि त्यही भएर महँगो भएको छ नि त त्यो त। नर्मल मासुहरू पनि 700 नै होला हौ सायद। कुनै कति लिन्छ कुन मैले सोधेको छुइनँ, अहिले अलिक महँगै लिन्छ होला उसको बेलीको त, नत्र नर्मल मासु त 700 हो नि त।
हो महँगै होला र त। नत्र महँगै पर्छ क्या। अब फ्रोजनमा नराख है त्यो बियरहरू।
अनि होइन उयो के भन्छ, यो के गर्ने, एउटा खाने कि नखाने? बच्चाले खान्छ नि एउटा खान्छ।
एउटा खान्छ राख न। उयो सुन त, आमा आउनुहुन्न आज?
आउँदै हुनुहुन्छ अरे बाटोमा, अन the वेमा।
ए ए हो, आमा चाहिँ उता गाउँ जानुभएको थियो लमजुङ, आउँदै हुनुहुन्छ रहेछ।
मैले फोन गरिसकेको छु।
यहाँ मैले क्यामेरा अफ गरेको कि गुनासो पोख्दैछ हेर्नु न। पैसा निकाल पैसा। म किन क्यामेरा अफ गर्नु, म क्यामेरा अफ गर्दिनँ। मैले के क्यामेरा एकछिन राखेको पैसा।
कति पर्यो यतिको भनेको कि, यतिको कति, यहाँ सुन्नु, यतिको कति पर्यो भनेको होइन, 6500 जति भनेर भने कि यसरी त्यति त ठिकै हो अहिले।
अनि त्यति
अब केक ल्याउँदा अरू मासु ल्याउँदा बिताउँछ यिनीहरूले, यिनीहरूलाई नखेदाइकन हुन्छ त नि।
अनि यसो अरे यसो म होइन अर्को लुती आउँदैछ, लुतीलाई चाहिँ पहिला मागिहाल्नु।
होइन मैले मागेको चाहिँ छुइनँ, तिमीले अनेस्ट कुरा गर, मागेको होइन। यो चाहिँ मेरो छोरा र छोरीको बर्थडेको तिमीहरूलाई खुलाएको भनौँ न, गिफ्ट दिएको।
खुलाएको गर्छ कि तर अहिले क्यामेरा अफ हुनु हुँदैन कि मेरो टाउको दुख्यो।
ओइ मैले मागेको छु दिदी, ल भन्नु त, मैले पैसा ल्याऊ भनेको छु, भनेको छुइनँ नि होइन।
बिचरा दिपादीलाई
बुझेर बरु दिने भइदियो कि 1-2 हजार यसो फाल्दैन हुन्छ यता यतातिर।
म जाने बेला खाममा हालेर दिन्छु क्या, खाममा।
तिमीले मलाई दिने होइन, मैले चाहिँ तिमीलाई दिनुपर्ने देख्दैछु मैले, यसो छाटकाट देख्दाखेरि।
आयो आज दुईटा खाम चाहिन्छ अब मेरो, कतिवटा जाने हो नि।
अचार बनायो?
कहाँ अहिले नि बनाउँछु, टमाटर कहाँ छ अहिले म बनाइहाल्छु नि एकछिनमा। यस्तो भाने बित्तिकै एकछिन बस्नु नदिने यार।
म बरु टमाटर समाटर बनाएर ट्याक्क बस्छु भने नि त।
अन्त म बस्छु अब गरिहाल्छु। अब यहाँनिर चुला फोहोर नहुँदै गरिहाल्नु पर्यो क्या।
टमाटर पनि नरहेछ भाइ, यस्तो सबै रहेछ, यस्तो त राम्रो हुँदैन।
मैले भन्थेँ नि। अन्त अनि कहाँ गएर लिएर आउने हो टमाटर?
होइन अहिले त्यहाँ मासु ल्याउँदा त्यही छ नि त, त्यहीबाट ल्याउने हो कि।
हो ल
अब हेर्नु यहाँ कति थरीको छ, अब यहाँ हेर्नु त। यो चारवटामा फेरि मेरो पर्दैन नि, फेरि यो कुनै पनि मेरो भेराइटीमा पर्दैन कि यो।
कुन खाने तिमीले चाहिँ? अनि तिम्रो उहाँ कुनामा छ नि त होइन, त त्यो कुनाको पनि नखाने रहेछ तिमी।
अह म त ट्याङ पानी खाने हो, म त एकदम संस्कारी हो नि त। दिदी हाँस्नु भएको, म संस्कारी हो कि।
पचेन कि अलिक पचेन, त्यही भएर मस्त हाँसिरहनु रहेछ।
म यस्तो के दिदी र बहिनीको अगाडि न एकान्तमा गएर खाने हो कि, एकान्तमा डाँडामा बसेर कसैले नदेख्ने गरेर।
अबे अनि वाइन त ल्याउँदिनँ भन्थ्यो त, ल्याएछ त नि वाइन त।
वाइन मेरो साथीले खान्छ, यो चाहिँ स्पेसली मेरो साथी सङ्गमको लागि। अनि यो चाहिँ मेरो म्याकदिली सोल्टिनी हुनुहुन्छ कि, उहाँको लागि यो चाहिँ 2 बोतलले ट्याङ्ग दिनु। 2 बोतल भएपछि स्कुटरलाई स्कुटर भन्न थालिहाल्छ।
सेन्टी फ्ल्याट।
धान हो,
आमा आइपुग्नु भएछ गाउँबाट।
दुईवटा धान।
मिल जाने भनेर ल्याएको।
ए
अब त बेच्यो।
ए धान दिन जानुभएको।
आमा चाहिँ माइत गएर आएको है घर।
आमा अनि यहीँ उयसमा पेल्नुहुन्छ मिलमै?
मिलमै पेल्छ नि, सुकायो अनि मिलमा पेल्ने।
ए
त्यो सामान बोकेर आउँछ हेर्नु त।
भित्रै लाने हो त्यो।
तरकारी लिएर आउनुभएको होला होइन आमा?
तरकारी भन्नाले खोइ के के हालेछ त्यहाँको साथीहरूले, के के हालिदिएछ।
तपाईँको साथीहरूले
ए मेरै छेउमा भाडामा बस्ने, मेरै खेतमा भाडामा बस्नेहरू, अन्त छेउमा बस्नेहरू।
मजाले सुन्नु भएन।
बोजूले सुनेको छैन है, बोजूले सुनेको छैन।
त्यसो सुकुटी नमस्ते सानो, त्यो सुकुटी गरेर रहेछ अनि सुकुटी दिएको,
के ल्याउनु भएको रहेछ र खै?
सुकुटी हेर्नु,
भैँसीको सुकुटी।
भैँसीको सुकुटी।
खोलिदिउँ।
खोलिदिनु,
खाना खाएर आउनुभयो कि नखाइकन खानुभयो हो?
खाएर आएको।
आमालाई भन्दा हतार मलाई भएको कि पोसिली हेर्नु साह्रो मनपर्छ मलाई।
त्यो त
मलाई पनि हो कसैले
आमा
उस हो,
चाहिँ।
यो के हो यो?
यो स्टार फ्रुट,
हेर्नु
स्टार फ्रुट भन्दो रहेछ। त्यतातिर त फेरि फल्दो रहेछ नि त वनमा। यहाँ त काठमाडौँमा 400 रुपियाँ किलो छ अरे यो।
ए हो, बेचेको देख्छु म।
यो चाहिँ पानी तिर्खा लाग्छ भनेर ल्याएको पानी।
होइन, रक्सी हो, साथीहरूले रक्सी हालिदिएको थिएँ।
लोकल हो लोकल। ए मैले त सबै खोलेँ आमा।
खोल्नु खोल्नु,
के हो यो?
त्यो मास हो।
मासको दाल।
अलिअलि खाऊ भनेर एक पाती जति हालिदिएको।
म खोलिदिन्छु, म खोल्छु।
यहाँ हो,
बिचरा।
ए
गेडीवाला दाल रहेछ हौ।
गेडा ल्याएको के,
कस्तो मजाको नि हरियो,
हरियो चाहिँ कहाँ छ गाइदियो?
कालो हो कि हरियो हौ?
अहिले कालो
यो कालो हो नि,
म चाहिँ हरियो देखेँ जस्तो लागेको क्या।
यहाँनिर च्याक्ला च्याक्ला होइन रहेछ यो त।
च्याउलो होइन, यो त काउनुको चामल हो।
के को चामल मामा?
काउनु
काउनुको चामल भनेको के हो साँच्ची? मैले नि सुनेको हो।
यत्रो यत्रो बाला हुन्छ नि, यस्तो परेको।
ए हो,
यो भातै खाने हो यो?
भात लेखालीहरूले भात पनि खान्छ त, ढेँडो जसरी अलिक गिलो पकाएर ढेँडो जसरी
ढेँडो होला, ढेँडो हुन्छ होला है।
खै ल्याउनु त कस्तो हुँदो रहेछ,
खनेर खाए नि हुन्छ।
ए हेर्नु त।
खै कस्तो हुँदो रहेछ हेरौँ अलिकति हाल्नु त।
चामल जस्तै हुन्छ।
मैले र त के भन्छ अरे यसलाई? काउने अरे, काट्नु
काग्नु, काग्नु
ल हजुरहरूले चाहिँ अब थाहा छ छैन होइन? ए काग्नुको चामल पनि आयो। यो के अरे मामा आमा?
जोडी मास।
डल्ले।
मासको दाल, यो मस्याम, यो मस्यामको दाल।
यो छोरीले पठाइदिएको घिउ हो।
घिउ होला,
यहाँ घिउ। आहा आमामामामा।
प्योर घिउ है।
यो कोदोको पिठो
प्योर घिउ।
यहाँ कोदोको पिठो।
कोदोको फापरको उयो नि ल्याइदिएको छ है आमा तपाईँहरूलाई, फापरको पिठो कहाँ हो मस्ताङबाट।
फापर। मैले बाबुलाई फापरको पिठो लिएर आउनु है भनेको
फापरको ल्याएको।
आलु चाहिँ पाएन है आमा,
आलु छैन रहेछ।
छैन होला, छैन होला।
आलु छैन, आलुको सिजन सकेको रहेछ अस्ति नै। यो त टक्राउनुपर्छ बाहिर, म टक्राएर ल्याइदिन्छु। यो झोलामा त्यो दालहरू झरेको छ त।
हुन्छ।
स्याउहरू पनि ल्याइदिएछ।
यो चाहिँ कसरी बनाउने रे आमा?
त्यो त
यो चाहिँ खाएर जान्छु म।
त्यही चामल जस्तै होला कि कस्तो?
चामल जस्तै, ओइ मकैको भात जस्तै हो कि, च्याङ्लाको भात जस्तै हो कि।
ए हामी एकताल चाखौँ है यो
यो
अलिकति टोक्दा त चामल जस्तै छ कि यो।
यो।
चामल जस्तै छ, मैले
ए
चामल जस्तो हुन्छ है।
टोकेर
हो है, तपाईँले खानुभएको?
होइन चाखेर हेरेको कि अस्ति नै चामल जस्तै आउँछ कि।
ए
दुधसँग बेसी मिठो हुन्छ, लोकल भैँसीको दुधसँग। हामी त गाउँमा त यो चिनी हाल्दैन।
चिनी लगाएर बनाउँछ है। अनि खिर पनि हुन्छ होला नि यसको।
खिर
खिर पनि हुन्छ,
म खिर बनाउँछु कि।
खिर होइन, खिर होइन, मामै जस्तो टाइपले खाइदिउँ न अलिकति, कस्तो हुँदो रहेछ क्या।
खिर पनि हुन्छ। यति चामल थोरै दुध धेरै हालेर खिर पकाएर मिठो हुन्छ।
मिक्स गर्ने चामल मिक्स गर्ने खिर दामी हुन्छ कि यसको।
ए हो, तपाईँले खानुभएको छ पहिला?
मैले यसको उयो आइसक्यो, मलाई यसको आइडिया आइसक्यो कि, भाइब्स आइसक्यो यस कसरी बनाएर खानुपर्छ भन्ने कुरा चाहिँ।
भाइब्स। हो ल,
यो चाहिँ अब भरे काइलाले खाएर चाहिँ यसै यस्तै हुन्छ।
अब खाँदैन है उसले कहिले नि, हाउडै बोल्छ है। अब छ्या।
फोन राख, फोन राख भन्ने आवाज
यो चाहिँ रियलमै भने जस्तै छ है तपाईँले मलाई, यो चाहिँ रियलमै डायलग हाने जस्तै लाग्यो मलाई।
है। कतिवटा कुरो कस्तो हुन्छ, मनभित्र लुकेको हुन्छ होइन, त्यो कसरी फुटाउँ कसरी फुटाउँ हुन्छ त्यो होइन। मौका आउँदा फ्याट्टा हानिहाल्नुहुन्छ होइन। त्यो फोन राख्थेँ 15 भनेको सुन्दैन।
बिहेर नभएकै
एकछिन आमा म थन्काइदिन्छु, कहाँ कहाँ राख्नु भन्नु म राखिदिन्छु।
ल
यो टक्काएर ल्याइदिन्छु। बाहिरको त्यो पहिला बाहिरको त्यो बोरा चाहिँ भित्र कता घुसेर दिने
धान
त्यो त्यहीभित्र राख्नुपर्छ होला बाबु।
धानको हो
ट्याक्सीमा लिएर आउनु भएको तपाईँले?
अँ त्यसमा लिएर आएको,
ए र त अनि त्यत्रो भारी छ, त्यो राखिदिइहाल्नु।
राखिदिइहाल्छु कि म।
कि सुकाउने हो कि आजै त सुकाउने होइन होला नि त आमा, आज नसुकाउने।
सुकाउँदैन।
अँ तर धान त हल्कै हुन्छ हौ नि, धान त हल्कै हुन्छ हौ है, त्यस्तो साह्रो हेभी हुँदैन।
धान हल्का हुन्छ।
अँ धान अन्त धान हल्कै हुन्छ के,
आज जोडले बोल, त्यहाँ सुनेको छैन ल हाम्रो फ्यामिलीले। भन लु कसरी हुन्छ लु लजिकली बताउनु, त्यहाँ धान कसरी हल्का हुन्छ?
किनभने त्यो खोस्टा हुन्छ नि त, खोस्टा हुन्छ नि त, चामल हुन्छ हुनु चाहिँ, तर खोस्टा हुन्छ कि।
खोस्टाभित्र के हुन्छ? अन्त चामल 20 केजी चामल बोक्दा तिमीलाई कति भारी हुन्छ कि हुँदैन?
बिचरा त्यो लुनालाई पनि एकछिन छोडिदिनु पर्ला हौ गुरुङ सर है, त्यो लुनालाई छोडिदिनु न एकछिन घुम्छ नि।
हेर्नु गाउँ।
लुना चाहिँ फेरि नुहाइदिएर उयो गरेपछि यहाँ बारीमा पुरा खोत्रिँदो रहेछ कि। खै धान,
वाउ।
अम्बो यो त मिठो खालको धान होला है। यो त धान त अर्कै छ त, हाम्रोतिर त अर्कै हुन्छ त गुरुङ सर, यो लोकल धान रहेछ है यो चामल।
धानै हो, धान।
यो सबै एउटै कलरको होला। नकर न हौ एकछिन, कति करा हो। माथिबाट कराउँदैछ, यो चाहिँ करा छैन त्यति साह्रो। सक्नुहुन्छ यो घिसारेर त मुनि दुलो पर्छ नि फेरि। तपाईँले सक्दैन होला त्यो त, सक्छ? हेल्प गरिदिन्छु म, छोड्नु, हेल्प गरिदिन्छु है।
नहाँस है यस्तो चिजमा,
ल ल ल, म हाँस्दिनँ, म कन्ट्रोल गरेको छु कि एकदम।
यत्रो भारी परबाट बोकेर आएको गरेर हाँस्नु तिमीलाई।
लोना फेरि जानै आँटिसक्यो खेर
एकछिन यसको म हेर्नु ल, लुनालाई म जिस्काइदिन्छु के गर्दैछ।
बिचरा, कम्ती जिस्किँदैन हाम्रो गुरुङ बाजे। लुगा कम्ती दुखेको थियो हाम्रो, सुक्दैन भनेर कस्तो पिर परेको थियो, धन्न घाम लाग्यो क्या आज। जिस्काइदिनु त लोनालाई एकचोटि।
कम्ती हल्का छैन, हल्का हुँदो रहेछ चामल।
हजुर
हेर्नु ल, हेर्नु ल।
यस्तो बिहोरा नभए क्या बिचरा, बिचरा त्यसलाई बाहिर आउनु मन लागेको, खुसी भएको हौ त्यो बिचरा। खोलिदिन्छ भने के गर्दो रहेछ, खोलिदिनु त। आमा भत्काउलाई जस्तो गरेको हेर्नु यसले, भत्काउलाई जस्तै गरे।
यसको चाहिँ कस्तो भने बाहिर निकालेपछि चाहिँ यो उसलाई किन बाँधेर यसरी भित्र केजमा राखेको भन्दाखेरि चाहिँ नुहाएर राख्छ नि त।
अँ
यसको बानी चाहिँ फेरि यो भित्र जान्छ कि, यसको बानी चाहिँ कस्तो भित्र जान्छ कि, यो भित्र माटोमा गएर पुरा लडीबडी गर्छ कि, त्यही भएर नुहाएर राखेको छ भर्खर अन्तरीले, अन्त मैला नहोस् भनेर राखेको है।
ठुलोमा बोल्नु न। अँ अँ
त्यो पनि तपाईँले ए लुनालाई त जहिले पनि केजमै राख्दो रहेछ, केजमै राख्दो, त्यस्तो होइन। केजमा फर सर्टेन पिरियड अफ टाइमको लागि मात्रै राखेको, अरू बेला बाहिरै हुन्छ यहाँनिर।
यो नुहाएको चिसो उसले होला सायद। हाम्रो धुपी उहाँ मस्ताङबाट लिएको कति दिन भइसक्यो बुझा, त्यसको बिजोगै भयो, बिजोगै भयो त्यसको।
कस्तो त्यो तान्दाखेरि कस्तो गाह्रो भएको थियो मान्छेले, के अरे यो धुप्पीहरू छ नि, जरा त यस्तो भित्र खाँदै हुँदो रहेछ नि त, यत्रो छ नि त, यस्तो तानेको होइन, तर उखालेर ल्याएँ मैले।
हो अँ हो र, हो।
हेर्नु बोटे कत्रो छ त, हेर्नु त, हेर्नु
कालो माटो छ, कालो माटो छ मुनि,
कस्तो कालो माटो,
मतलब कालो माटो छ।
बगरबाट उठाएको कहाँ बगरमा चाहिँ कालो माटो हुन्छ कि के हुन्छ भन त?
बालुवा, सेतो बालुवा।
थाहा रहेछ क्या, कस्तो है
होइन होइन, त्यो तपाईँले त्यो ब्याग चाहिँ यसो गर्दाखेरि चाहिँ कालो देख्यो कि, त्यही भएर के।
जरा छ, जरा जरा एकछिन राख त्यहाँ,
किन राख्नु नि म
एकछिन।
के गर्नु आँटेको र? पानी लगाउनु आँटे जस्तै छ हो।
यसको म अब यो खासमा मैले चाहिँ के गर्नु ल्याएको भन्दाखेरि यसलाई बोन्साई गरेर 55,000 60,000 पनि बिक्छ कि, 55-60 हजार पनि बिक्छ।
अँ बेच्नुलाई ल्यायो अरे गुरुङ सरले, यस्तो हावा बोल्ने कि लास्ट पत्ताको नि मैले।
अनि तिमीले चाहिँ अँ चाहिँ किन भनेको फेरि?
लु हिँड्नु है चुप्लाएर, एकछिन ढल्किनु पर्यो अब।
उता पनि देखाउनु हालखबरहरू,
हालखबरहरू के नि अब,
ए मुस्ताङ ट्रिपको हो सबै होइन, पुरा थाकेर बसेको छ, थाकेर।
लत्रक लुत्रुक भएको छ हो।
झम झम खाने हो यो त।
एकछिन प्लेट लिएर आउँछु क्या।
म नि खान्छु। यो कस्तो हुँदो रहेछ, रसिलो हुन्छ है आमा?
आमा म नि खान्छु नि।
ल अमिलो अमिलो हुन्छ है।
गुलियो गुलियो अमिलो अमिलो त्यस्तो हुँदो रहेछ।
अर्को गेम खेल्ने अब चाहिँ।
मुक्तिनाथ पनि पुगे पुगेन?
मुक्तिनाथ गयो नि आमा, हामी मुक्तिनाथ पनि गयो नि।
ए
ऊ 108वटामा डुबेर पनि आयो।
डुबेर आयो।
मन्दिर पनि जानुभयो?
मन्दिर गयो नि,
म त त्यो
ए
गयो त हामी मन्दिर।
108 धारामा त्यो कुद्दाखेरि त जिउ चाहिँ एकदमै गाह्रो भइसकेको थियो। त्यो दुईवटा पोखरी रहेछ नि, दुईवटा त्यो दुवा जस्तो क्या, त्यहाँ डुब्क म त छैन नि, चिमुड्दैन थाहा नपाउने,
कस्तो चिसो, कस्तो चिसो, लास्टै चिसो।
जाम भएको म त लास्ट गाह्रो भएको।
तर जतासुकै घुम्नुभयो त छिटै भयो पनि।
बेसरी
अँ है, छिट्टै भयो भने हो नि।
म त डुबेन, उस मात्रै धारा मात्रै थाप्यो, त्यो 108 धारा मात्रै थाप्यो।
बिहानै उठेर छिटो छिटो गऱ्यो भने सबै काम भ्याइन्छ क्या।
म त त्यो पोखरीमा त
ऊ दिपा दिलाई नि दिनु
दिपा दिदी
डुबेन।
हजुर,
आउनुहोस्,
म नि खान्छु नि।
ल, खानु खानु आमालाई
म त खान्न,
आमालाई दिन्छु नि म।
खानु न।
म त खान्न, खायो मैले त
यो खानु, म खान्छु कि म खान्छु, म खान्छु कि यो खानु न।
खाइसकेँ। यो सानो दिनु मलाई।
मिठो रहेछ नि, रसिलो मिठो पो रहेछ त।
हेर्दाखेरि मिठो होला जस्तो थियो होइन?
हेत्तेरिकामा
हेर्दाखेरि चाहिँ अमिलो होला जस्तो है।
यो के को उयो रहेछ भने नि, आरू थाहा छ? आरू तपाईँलाई? आरूको उयो आएको है, आरूको टेस्ट स्वाद आएको छ है।
अरूको स्वाद आएको छ।
फेरि आरू थाहा छ तिमीलाई? आरू
आरू थाहा छ, आरू हाम्रोतिर त प्रशस्तै फल्छ नि त पूर्वतिर त
भयो, म त उहाँ नि खाएको, उहाँ नि खाएको म त।
खानु न, आधी खानु न,
हो।
म अझै खान्छु।
खानु
खानेहरू उनीहरू एउटा काट्दिनु।
म त खान्छु।
फेरि काटिदिनु।
म खान्छु।
अहिले खानु। आमालाई म मुस्ताङको स्याउ काटिदिन्छु क्या।
ए मुस्ताङको स्याउ कस्तो रसिलो ल्याएको छ आमा, टन्नै ल्याइदिएको छ है स्याउ,
ल
कस्तो नराम्रो है?
मिठो रहेछ।
मिठो रहेछ।
अँ मिठो रहेछ यो त। कस्तो फल्ने होला यो मजाले। मैले यो पहिला पहिला पूर्वतिर देखेको जस्तो लाग्छ क्या मलाई यो, कता कता हो।
ऊ त मैले त देखेको थिइनँ। मैले देखेकै थिइनँ यो जात।
यसको नाम चाहिँ मलाई थाहा भएन, तर पूर्वतिर नि हल्का देखेको। अहिले चाहिँ बरु पसलहरूतिर क्या यस्तैतिर देख्छु।
अब कति ठुलो स्याउ
हेर्नु नि, हनी छ क्या, हनीभित्र।
है।
उयो दिपा दिलाई नि दिनु है।
हेर्नु नि,
ए
आमा अघिको इज्जत खाले।
देख्नु
ल दिन्छु स्टार खालको, ल पापालाई काट्नु लाउँछु अहिले। ऊ हनी छ क्या भित्र।
कस्तो दामी छ नि मम्मी, यो आमा यो त यो मुस्ताङको स्याउ,
अँ चाख्नु,
यो चाहिँ ए ग्रेडको हो कि यो कहीँ पाउँदैन यो। हेर्नु न यो सबै यो
त नि
कस्तो मिठो छ गुलियो।
मार्फामै पाएको यो।
माथि अप्पर मार्फा भने त्यो डेनिस बाबु साथी मार्फा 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 मार्फा
मार्फाबाटै ल्याएको यो। अँ र त मार्फा मार्फा मार्फा।
मार्फामै फल्छ कि यो त।
मार्फामा।
हामी जाँदा जाँदै दोरी लचक्करी फलिराखेको देख्छ
एप्पल।
ए फलेकै देखेको तपाईँहरूले त?
है।
तर अहिले त छैन, सबै यो चाहिँ
फलेको देखेको। अहिले त सक्यो नि, त्यसको सिजनै छैन।
अँ
हामी त रुखमै टिपेर आएको, आसोसमा गएको थियो।
याद आयो नि मुस्कान।
ए
अँ अरे हो, त्यो टाइममा जानुपर्छ अरे खास।
दसैँ सक्दा नसक्दै एप्पल टिपिसक्छ अरे नि त त्यहाँनिर।
अँ
आलु पनि सकेको छैन, आलु एउटा छैन आमा, लु एउटै छैन आलु।
हजुर खान्छ, म फेरि खान्छु कि यस्तै।
कस्तो अर्कै टेस्ट भएको स्याउ है।
आमा, आमा, म यस्तै खान्छु आलुको।
अँ मिठो छ। हस् हस्, त्यो स्टार काटिदिनु अरे क्या अहिलेको एउटा खाने अरे।
अहिले काटिदिन्छु एकछिन,
एउटा ठुलो झिकेर ल्यायो त दिपा, ऊ त्यो स्टार खाने रे, स्टार फुड।
यहीँ राखिदिन्छु है खानु।
दहेर ल्याऊ है दिपा।
त्यो अर्कै प्रकारको भित्र है कस्तो मजाको हुने क्या यो चाहिँ।
अँ त नि।
त्यो त सबै खानु र खाँदा खाँदा स्याउ खाँदा खाँदा स्याउै जस्तो भइसक्यो म त।
यो टेस्टै दामी छ कि यसको त, रसिलो के मम्मी है,
अँ
है हो त्यो स्टार फुड यता देखाउनु त।
एकदम रसिलो।
कस्तो मजाको क्या यो चाहिँ। के फुड भन्छ यसलाई, स्टार फुड। ल अब मेरो चाहिँ अचार बनाउने पालो। टमाटर समटर के के लिएर आउनुभएको छ? भर्खर मासु लिएर आउनुभयो।
मेरो चाहिँ म्यारिनेट गर्ने पालो।
म्यारिनेट। अनि यो उयो त ल्याएको थियो त हौ अघि नै फुरनदाना त।
ऊ कान्छीले किनिसक्यो।
ए हो, म्यारिनेट गर्ने अब टक्क लाएर म चाहिँ अचार बनाइहाल्नु पर्छ।
चिकन 2 केजी छ है। नआँट्ने रहेछ के हो, भाँडा सानो हुने भयो है,
ठुलै भाँडामा गरौँ हौ। मान्छेहरू चाहिँ भर्खर बाहिर गएर आएको, ब्याङ्क स्याङ्क गएर।
के खोज्नु भएको भेना?
भाँडा
भाँडा अलिक भएन कि त्यहाँ माथि छैन नि। ए मक्टुको भाँडामा गर्ने छन् त छ होला। अब घर धनी हुनु न। कता जानुभयो दिजु?
केक लिनु जानुभएको
ए केक लिन जानुभएको छ?
कान्छी समात
म पखालिदिन्छु।
पर्दैन पर्दैन
होइन होइन पखाल्नुपर्छ।
पर्दैन हौ, पर्दैन कि
होइन हौ पखाल्नुपर्छ हौ। छ्या, तपाईँ जस्तो पदुवा भयो त्यस्तै हुन्छ क्या हौ सबैजना।
मैले भेनाहरूलाई उसमा बाटोमा देखेको कि ठ्याक्कै सर भेना यसो गर्दै हुनुहुँदो रहेछ त्यो मासुको छेउमा गर्दै हुनुहुँदो रहेछ बिचरा। तर कत्रो ठुल्ठुलो उइन्छ भेनाको।
तर तपाईँ मासुको छेउमा जाँदा त्यस्तै हुन्छ नि जिब्रो तपाईँको।
हो कि त्यसै गरेर यस्तो हेर्छु त भेना देख्छु, अनि लौ न घुमाउनु त गाडी भनेर घुमाएर लिएर आएको त जस्तो पैसा त्यस्तै अलिकति गर्दै
केक त अनि बाङ्गिन्छ होला त, अन्तरीले अनि कसरी बोकेर ल्याउँछ फेरि?
अट्दैन नि, भाँडा सानो भयो कान्छी।
भाँडा खोज्दै दिन जाने भयो।
सागहरू आएको छैन क्या
अँ आएको छैन। वा कस्तो दामी। कान्छी खोइ त नि अदुवा गरिदिन्छु भनेको होइन, अदुवा छिलाउ न।
भनेको नि भेना।
अन्त छ त अन्त अदुवा लसुन
ए अदुवा लसुनको पेस्ट छ है साँच्ची। ल ल लु लगाउनु ल, म नि अचार बनाइहालेँ।
काटिसक्यो के सबै सकिसक्यो।
कागतीको डिस्कस म लिनु जान्छु भनेको।
यता सर्नु त
आमा चाहिँ फेरि आज भर्खरै गाउँबाट, अहिले भर्खरै गाउँबाट आउनुभयो। डेनिसको फोन आएको, भ्याइ नभ्याइ छ। रस फेरि पर्लै रहेछ रस।
रस पनि उही अन्तरी जस्तो सुकिरहेको होला। वा
प्लास्टिकहरू सबै यहीँ हालिदिनु
मासु देख्दै बेहोस होला जस्तो छ गुरुङ सर।
कस्तो राम्रो मासु
मासु चाहिँ साह्रो सोलिड ल्याउने क्या उहाँले। तर खास
ओहो दिदी हेर्नु त,
स्टार
ओ स्टार फुडहरू अघि खाइसक्यौँ हामीले त, तिमीहरू थिएनौ।
अब यो म त खान्न, यस्तो अमिलो त म त खान सक्दैन।
अमिलो छैन, गुलियो न गुलियो छ।
गुलियो।
कस्तो मिठो छ।
आमा।
हजुर
हजुर
छि नधोइकन खाएको मरे। डेन्स बाबुलाई पनि देऊ न।
भात उठिरहेको छ।
हो आमा हेर्नु है, खास त उहाँलाई खास पसल खोलिदिनु पर्ने क्या, मासु पसल है।
आमालाई चाहिँ मैले
कसलाई?
के मासु पसलमा खोल्नु
आमाको त नुन पनि चलाउँछ नि त। ल म्यारिनेट भइसक्यो होइन, अब
ठुलो बाटामा पो दामी हुँदो रहेछ त।
ठुलो बाटोमा राम्रो हुन्छ नि
कस्तो मिठो बास्ना आएको।
हो। मासु चाहिँ अलिक कम्ती हुन्छ जस्तो लाग्यो आज।
हुँदैन मासु त अब एउटा सिँगै सुँगुर ल्यायो भने नि सकिन्छ नि सकिन्छ, अब नसक्ने होइन। अब यत्रो 4 केजी र 2 केजी ल्याउँदा नि नपुग्यो भने त सिधै गयो नि त।
तर मान्छे धेरै रहेछ नि त।
अन्तरीको फेरि सोल्टिनीहरू आउँदै हुनुहुन्छ।
उहाँहरूले कति खानुहुन्छ कुनै फर्स्ट टाइम अब गुरुङ सरसँग
ट्याक्कैको गुरुङ सरसँग
चिन्जानी परिचित हुँदैछ, जे पनि हुनसक्छ है फेरि।
न्यु गरेको छ नि त। आज
अब मस्केको हेर न कान्छी उहाँ
कान्छीलाई चाहिँ के भएको होला झन् यसो नगर त्यस्तो नभन्नु भन्नु सट्टामा त ऊ त पुरा म
कस्तो म्याग्दिनी सोल्टिनीहरू छ।
अब बिचरा के भन्दैमा भइहाल्ने भएको भए पो मेरो भेना भनेर भन्नु।
अन्त जिस्केको पो त,
बिचरा तपाईँ पनि त्यस्तो हुनुहुन्न, त्यो दिदीहरू पनि त्यस्तो हुनुहुन्न।
जिस्किनु पो भएको त, जिस्केको पो त जस्ट
जस्ट फन मात्र हो, त्यही भएर रमाइलो लिँदै पनि भेना।
ब्लग हेर्छ नि, ब्लग हेर्छ नि
ब्लक हेर्छ नि त, भन्नु परिहाल्यो नि अरे। भनेपछि कुरा त एकदम गहिराइमा डुबेर बुझ्नुभयो, कस्तो मजाले मिलाएर राख्नुभएको। ल यो दिइहाल्नु त, कान्छीले माझिहाल्छ।
एकछिन कान्छीको त्यसको यो भयो।
यो चाहिँ दिइहाल्नुपर्छ कि हो, यहाँ जे पनि हुनसक्छ अहिले।
एकछिन एकछिन यहाँ न
यहाँ केही हुन्न, केही हुन्न।
लटपट अलि लटपट त के हुन्न है, मासु मात्र नखाएको होइन।
हो मसला सबै चुहिएछ नि त त्यहाँ। दिउँला दामी बनाएको छ।
ल कान्छी।
केक चाहिँ ल्याउँदा ल्याउँदै भत्किहालेछ। खोइ
किनभने आजको आजै अर्डर गरेको नि त, त्यही भएर यस्तो भएको हो कि।
कस्तो राम्रो गरेको है अन्तरी। ब्लू पिङ्क, ब्लू चाहिँ सम्पनको, पिङ्क चाहिँ
आधा केटा आधा केटी भनेर निलो र पिङ्क हालेको।
मजाको।